यहाँ साँच्चै राम्रो देखिने रहेछ हौ ठाउँ त। सुरु भयो होइन। Hello hi guys, this is पानिटार, पानिटार। Okay
पनि आफ्नो जिल्ला इलामलाई चिनाउनको लागि, आफ्नो ठाउँ पानीटारलाई र एउटा पर्यटन बोर्डलाई चाहिँ विकास गराउनको लागि र एउटा विश्व सामु पुर्याउनको लागि चाहिँ सबैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरेर चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ
तेर्सो मात्रै आउँछ, दामी आउँछ यहाँ, तेर्सो मात्रै आउँछ।
मनै आनन्द बनाउँदो रहेछ क्या।
हो नि, यता तलमाथि आउनु न यसो मिलाएर आउनु आउनु आउनु। लु भयो भयो।
Hello guys, this is Panitar, the tourism area. So hi guys. Hello guys, this is the Panitar tourism area, and this side is the Jhapa, and this side is the pastor, and hello guys. Hello guys. एकदमै सुन्दर नगरी, एकदमै सुन्दर पर्यटन। हेलो गाइस, दर्शन नमस्ते एन्ड नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज हामी एकदमै सौन्दर्यले भरिएको नेपालकै नम्बर 1 पर्यटन क्षेत्र इलामको पश्चिमको एउटा जितपुर जिल्लाको पानीटारमा चाहिँ हामी आज चाहिँ तपाईँहरूलाई पानीटारको एकदम पर्यटन बोर्डले चाहिँ भरिपूर्ण हामीले चाहिँ चिया बगान चाहिँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। र मलाई लाग्छ यो चाहिँ सबैभन्दा सेयर गरेर र हाम्रो यो युट्युब च्यानललाई पनि लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई चाहिँ अनुरोध गर्दछौँ। पर्यटन क्षेत्र रहेको छ, यसलाई चाहिँ पानीटारको नामले चाहिँ प्रसिद्ध चिनिन्छ। यसमा चाहिँ विभिन्न वेबसाइटहरूमा पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। र विशेष गरेर यहाँ चाहिँ अर्ग्यानिक चियाहरू चाहिँ उत्पादन गरेर यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ अहिले चाहिँ पर्यटनको चाहिँ यता चाहिँ घुइँचो लाग्ने गरेको छ। 2000 के अरे 75को पर्यटन बोर्डले चाहिँ यसलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कोसिस चाहिँ गरिरहेको छ। दर्शकबिन, सम्पूर्ण नेपालीहरूलाई चाहिँ सबैभन्दा धेरै सेयर गरेर र यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ यहाँहरूले फेरि यस्तै विभिन्न सौन्दर्य चिजहरूले भरिएको सिन्सहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देखाउन सक्छौँ। तपाईँहरूले अहिलेको बसाइमा चाहिँ हामी चाहिँ यो पानीटारको चाहिँ इलाममा छौँ। यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ, यो चाहिँ भनेको इलामको जिल्लाको चाहिँ सदरमुकाम। यहाँदेखि चाहिँ पशुपति नगर र फिक्कलहरू चाहिँ हेर्न सकिन्छ भने हामी चाहिँ यता उत्तर दिशातिर गयौँ भने चाहिँ यहाँ चाहिँ पाँचथरको बोर्डरहरू जस्तै यहाँदेखि चाहिँ ठुल्ठुलो डाँडा अग्लो हिमालहरू देख्न सकिन्छ र यो के अरे देउमाई नगरपालिकाको सदरमुकाम मङ्गलबारे बजार पनि देख्न सकिन्छ भने र जस्तै पश्चिम साइड गयौँ भने चाहिँ हामीले पाँचथरकै सिमाना पर्ने चारखोल भनेको चारवटा खोलाले घेरिएको यता चाहिँ रवि पाँचथरलाई देख्न सकिन्छ भने हामी चाहिँ यता दक्षिण साइड हेऱ्यौँ भने चाहिँ जस्तै अहिले कालो बादलले ढाकिरहेको देखिरहनु भएको छ र त्यो डाँडामा चाहिँ एउटा चियाबारी र यो बिजुलीको पोलहरू त्यो साइड गयौँ भने चाहिँ हामी यहाँदेखि चाहिँ सिधै झापाको सिनहरू पनि क्लियर मौसम भएको अवस्थामा चाहिँ यहाँदेखि चाहिँ इटरी धरान चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नेछौँ। यहाँ यो चाहिँ एकदमै पर्यटन क्षेत्र। यहाँबाट चाहिँ इलामको चारैवटा यस्तो ठाउँ हो, यो चाहिँ यस्तो ठाउँ हो। यहाँबाट चाहिँ इलामको तपाईँले म एकचोटि के अरे यो भिडियो हेर्नु होला, यहाँदेखि सुरु गर्नुहुनेछ उहाँले चाहिँ। यो चाहिँ इलामको चाहिँ चारै ठाउँ चारै दिशालाई चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ यस्तो ठाउँ हो कि यो ठाउँबाट चाहिँ इलामबाट पाँचथर, फिदिम, झापा, इटरी यहीँबाट चाहिँ हेर्न सक्नुहुनेछ। यता इन्डियाको बोर्डर पशुपति नगर फिक्कल पनि क्लियर भएको मौसममा चाहिँ यहीँबाट हेर्न सक्नुहुनेछ तपाईँहरूले भन्दै फेरि पनि यो भिडियो र यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर चाहिँ यहाँहरूले चाहिँ यो नेपालको विकास के अरे पर्यटन बोर्डलाई चाहिँ विश्व सामु।
ल यहाँ साँच्चै राम्रो देखिने रहेछ हौ ठाउँ त।
तेर्सो मात्रै आउँछ, दामी आउँछ यहाँ, तेर्सो मात्रै आउँछ।
पुरा उड्न आँटेको जस्तो।
हामी नयाँ साथी
अन्त सबैजना एकचोटि खिचौँ न।
सबै टिमहरू आउँछ।
सबैजना यो हुन्छ नि।
ल खिच्ने कसले उहाँलाई दिउँ ल।
पक्नुहोस्, म खिचिदिन्छु, म खिचिदिन्छु, पक्नुहोस् है।
म भिडियो गर्नु नआउने उहाँबाट।
कहाँसम्म जानुपर्ने हो? कसरी बोक्छ यो?
यहाँ पो बोक्ने छ।
कहाँ रे?
तपाईँकोमा मेरो फोटो
बस्ने होला नि त।